यिनको उत्पत्ति, यिनको नाभि नेपालभित्र कतै पनि छैन। न यहाँको मान्छेसँग यिनको नाभि जोडिएको छ, न यो देशको जमिनसँग यिनको नाभि जोडिएको छ। यिनको उत्पत्ति सबै बाहिर छ। त्यसकारण यिनी जन्मकालदेखि नै देशद्रोही छन्। गणेशमानको प्राङ्गणमा आएर भाषण गरेर लौ उठ, राजा विरुद्ध उठ, हामी छौँ, हामी प्रजातन्त्र ल्याइदिन्छौँ, राजा विरुद्ध उठ भनेपछि अनि चाहिँ एक थरी चाहिँ यिनी राता मण्डलले भन्छन् नि, माले मनमोहनहरू, यिनी मोर्चा बनाउनुतिर लागे, एउटा एमाले बनाउनुतिर के लागे, उता काङ्ग्रेस लाग्यो र यिनले पछि मोर्चा बनाएर फागुन 7 गते घोषणा गरे हो। उनले आह्वान गरेपछि हर चिजलाई पैसामा कन्भर्ट गर भन्छ क्या। जस्तो केटीको शरीर पनि बेच पैसा कमाऊ, धर्म बेच पैसा कमाऊ, होइन नैतिकता बेच पैसा कमाऊ, हर चिजलाई बजारको माल बनाइदेऊ। त्यसले के गर्यो भन्छ भने मान्छेलाई सास फेर्ने प्राणी बाहेक केही पनि रहन दिएन। यो देशद्रोही झुन्डलाई पावरमा जानुपर्ने, महेन्द्रले त्यो रोकेका थिए। त्यहाँबाट महेन्द्र चाहिँ अधिनायकवादी भए, उनको निम्ति अधिनायकवादी भए। महेन्द्र अधिनायकवादी आम जनताको निम्ति थिएनन् नि। चुनाव एउटा नाटक हो।
नेपाल र विश्वको राजनीति अब कसरी अगाडि जाँदैछ, संसारमा लोकतन्त्र डेमोक्रेसीले किन काम गर्न छोड्यो, यो सिस्टम किन असफल भयो, युग परिवर्तन पछिको सिस्टम अब कस्तो हुनेवाला छ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
संसारमा अहिले यो जुन तस्बिर देखिएको छ, संसारकै उत्कृष्ट व्यवस्था भनिएको लोकतन्त्र डेमोक्रेसीले अहिले नेपाल र विश्वमा नै किन काम गर्न छोड्यो? नेपाल र विश्वको परिस्थिति अब के हुन्छ, कतातिर जाँदैछ अब?
कुनै पनि चिजको विकासको एउटा सीमा हुन्छ, एउटा प्रक्रिया गुज्रिसकेपछि त्यसको अन्तिम स्वरूप पनि देखिन्छ। जस्तो संसारलाई अहिले जुन तस्बिरमा हामीले देखिरहेका छौँ, यसैले पनि भन्छ कि डेमोक्रेसी उत्कृष्ट हो कि निकृष्ट व्यवस्था थियो भन्ने कुरा यसैबाट पुष्टि हुन्छ। म के ध्यानाकर्षण गर्न चाहन्छु भन्छ भने यो डेमोक्रेसीको युगपछि विशेष गरेर यो 250 वर्ष यता जुन दलीय डेमोक्रेसीको उदय भयो, प्रयोग भयो, अब दर्जनौँ भयङ्कर युद्धहरू भए होइन। दुईटा विश्वयुद्ध यसैले गरायो, त्योभन्दा अगाडि नेपोलियन र रुसको युद्ध भयो, स्विडेन र रुसको युद्ध भयो, अथवा चाहिँ पश्चिमा देशहरूकै बिचका ठुला युद्धहरू भए र हुँदाहुँदा अहिले तेस्रो विश्वयुद्ध चाहिँ को सङ्घारमा दुनियाँ छ। यो सबै डेमोक्रेसी अन्तर्गतै भएको छ, किन उनको वर्चस्व छ, उनको प्रभाव छ। यसैले पनि देखाउँछ डेमोक्रेसी शान्ति दिने व्यवस्था होइन, कसैको बिचमा यसले मेलमिलाप हुन दिँदैन र कसैलाई राम्रोसँग बस्न पनि यसले दिँदैन। यो अभिजातहरूको अत्यन्तै बर्बर शासन व्यवस्था हो। यद्यपि यसमा केही कलात्मक प्रयोगहरू छन्, जस्तो चुनाव भन्ने एउटा कला होइन, त्यो नक्कली प्रतित्वको एउटा कला यिनीहरूले प्रयोग गरेका छन्। त यिनीहरूले जे भनेर चाहिँ जनमत लिएको नाटक गर्छन् त्यो अनुसार यिनले कहिले पनि काम गरेनन्, जो अमेरिकादेखि नेपालसम्म हामीले देखिरहेछौँ। अब यस्तो किन हुन्छ भन्छ भने तपाईँले उठाएको अघि नै एउटा कुरा, डेमोक्रेसीको सिद्धान्तमा हामी जानुपर्छ। जस्तो डेमोक्रेसी यो विशेष गरिकन बेलायतबाट सुरु भयो। बेलायतमा त्यहाँको राजा र त्यहाँका दलहरू थिए दुईवटा, टोरी र व्हिग भन्ने, जो चाहिँ अहिले कन्जर्भेटिभ र लेबर पार्टी भनिन्छन्। उनका बिचमा दशकौँ लामो सङ्घर्ष भयो सत्ताको निम्ति, पावरको निम्ति। सत्ता कसले चलाउने भन्ने लडाइँ भयो र कुनै कालखण्डमा ओलिभर क्रमवेलको नेतृत्वमा गणतन्त्र स्थापित पनि भयो, तर चलेन। अन्त्यमा फेरि त्यही राजसंस्थै फर्काउनु पर्यो, सम्झौता भयो। सम्झौता के हुन्छ भने त्यो पावर सेयरिङको सम्झौता हो मात्रै हामीले बुझ्ने। राजा र दलहरूका बिचमा पावर सेयरिङ, शक्तिको बाँडफाँड कसरी गर्ने भन्ने कुरा मात्रै थियो, त्यहाँ अरू केही पनि थिएन। अब त्यो पावरको सम्झौता हो भने डेमोक्रेसीले पावरको मात्रै प्रतिनिधित्व गर्छ। पहिले हामीले भन्नु यो मोडेलको डेमोक्रेसीले पावरको मात्रै प्रतिनिधित्व गर्छ जुन हामी बोकिरहेछौँ। दोस्रो यसमा के हुन्छ भन्छ भने जस्तो त्यो त सम्झौता दल र राजाहरूको बिचमा थियो, त्यसकारणले यसले दलीय सर्वोच्चताको सिद्धान्तको प्रतिनिधित्व गर्छ। त्यहाँ दल सर्वोपरि छ, पहिलो कुरा। दल छैन भने डेमोक्रेसी छैन, मूल कुरा। चाहे दुई दल चाहे बहुदल, अब जे भनौँ उनीहरूले, दल छैन भने डेमोक्रेसी छैन, पहिलो कुरा। दोस्रो कुरो डेमोक्रेसी भनेको त्यो शक्ति grab, how to grab the power भन्छ नि, सत्ताको शक्ति कसरी हत्याउने भन्ने त्यहाँ खेल छ।
र त्यसको निम्ति कम्पिटिसन भन्छन्, चुनाव प्रतिस्पर्धा होइन, लड्ने कुरा उनीहरूको छ। त्यस कारणले गर्दाखेरि यो तिनवटा सिद्धान्तले के भन्छ, जस्तो त्यहाँ दल मात्रै छ, दल सर्वोच्च, दलभन्दा माथि कोही पनि छैन, त्यो छैन भने डेमोक्रेसी छैन। दोस्रो त्यहाँ पावर सेयरिङको लडाइँ छ होइन, पावर एक्सर्साइज कसले गर्ने भन्ने कुरा छ। र तेस्रो चिज चाहिँ त्यहाँभित्र प्रतिस्पर्धा छ, त्यहाँ प्रतिस्पर्धा छ जसलाई हामीले नेगेसन भन्छौँ, निषेध भन्छौँ होइन, एकले अर्कालाई निषेध गरिन्छ। त्यहाँ मिल्ने कुरा, सहिष्णुता भन्ने कुरा होइन, कोअर्डिनेसन भन्ने कुरा, कोअपरेसन भन्ने कुरा त्यहाँ छैन। हो, यसैले चाहिँ दुनियाँ विनाश गर्यो। किन? यसको सिद्धान्त हो यो, यसको सिद्धान्त हो। अब यसका कमजोरीहरू, यसका चाहिँ दोषहरू, यसका सीमाहरू उजागर नहुँदासम्म प्रारम्भिक चरणमा यो देखिएन।
हजुर हजुर
तर यसको चाहिँ तपाईँको सीमा चाहिँ सकिँदै जाने क्रममा के भयो हुन्छ भने अब त्यो एक्सपोज पनि हुँदै गयो, अस्तित्वको सङ्कट बढ्दै गयो र आफ्नो अनुहार यसले नाङ्गो रूपमा देखाउन थाल्यो। जस्तो म एक दुईवटा उदाहरण दिन्छु अहिलेको दुनियाँका यिनको डेमोक्रेसी। रुसमा एउटा चाहिँ आर्थिक सम्मेलन भएको थियो सेन्ट पिटर्सबर्गमा। त्यहाँ चाहिँ अमेरिकाबाट स्कट रिटर भन्ने एकजना विश्लेषक र अमेरिकाको जलसेनाका पूर्व अधिकृत जर्नेल आउँदै थिए। अमेरिकाले भिसा जफत गरिदियो, रुस जान पान्नस्। मैले डेमोक्रेसीको कुरा हेरेँ, यिनी वाक स्वतन्त्रता डेमोक्रेसी भन्छन्। जस्तो अर्को घटना भयो जर्मनीमा, पुटिनको राष्ट्रपतिको चुनावको बेला चुनाव पर्यवेक्षण गर्न एकजना सांसद आएकी थिइन्। उनलाई रुस पर्यवेक्षण गर्न किन गएको भनेर मार्ने धम्की दिएपछि, जर्मनीमा बस्न नदिएपछि उनी भागेर तिनवटा बच्चा बोकेर शरण लिन रुस आएकी छिन्, रुसको नागरिकता मागेकी छिन्। दोस्रो घटना। तेस्रो घटना जर्मनी र चाहिँ तपाईँको फ्रान्समा सत्ताधारीहरूले नराम्रोसँग हारे। त्यो एएफडी माथि यिनीहरूले प्रतिबन्ध लाउने कुरा हेरिरहेको छन् अहिले पनि, किन जनमत बढ्यो अरे।
हजुर
भनेपछि यिनको डेमोक्रेसीले त जनमत पनि मान्दो रहेछ। डेमोक्रेसी भनेको जनमत हो भने फार राइटले जितोस् कि फार लेफ्टले जितोस् कि सेन्ट्रिस्टले जितोस्, मतलब त भएन, जनमत त जनमत हो, तर यिनी नमान्ने। यो सबै घटनाहरूले के देखाउँछन् भन्छ भने प्रतित्व भन्ने कुरा बिल्कुल नक्कली हो। जस्तो यहीसँग जोडिएको अर्को एउटा उदाहरण दिन्छु। खुला बजार अर्थतन्त्र डेमोक्रेसीको एउटा पार्ट हो होइन, फ्री मार्केट इकोनोमी भनेर ल्याए। अब यिनीहरू सबल थिए, बलिया थिए, यिनीसँग चाहिँ सामान थियो, उत्पादन थियो र फ्री मार्केट भने, स्वतन्त्र बजार भने, किन अर्का बजार लुट्नु पर्यो। जस्तो कमजोरले त कम्पिटिसन प्रतिस्पर्धा गर्न सक्दैन, हामी त सक्दैनौँ उनको मालसँग प्रतिस्पर्धा गर्न। उनको क्वालिटी हुन्छ, उच्च प्रविधि हुन्छ, मात्रा ठुलो हुन्छ, लागत कम हुन्छ, हामी त सक्दैनौँ। तर जब उनको उत्पादनलाई टक्कर दिने देशहरूको विकास भयो नि, विशेष गरी चीन अहिले हामीले हेर्छौँ, अहिले चीनमाथि प्रतिबन्धै प्रतिबन्ध होइन, अमेरिकनले प्रतिबन्ध, युरोपियन युनियन बजार अर्थतन्त्र अब उनी नमान्ने, उनीहरू अहिले चाहिँ तपाईँको संरक्षणवादको बाटोतिर गएका छन् र चीनलाई चाहिँ अति प्रोडक्सन गरिस्, अति उत्पादन गरिस्, यो बन्द गर होइन, अथवा सस्तो मदिस् यो बन्द गर होइन, कर बढाउने, यसले पनि यिनको यो पाखण्डलाई उजागर गर्दै गएको छ।
हजुर हजुर
त्यस कारणले यो काम लाग्ने व्यवस्था होइन, कामै लाग्ने व्यवस्था होइन। मैले भने यसको समस्या के हो भन्छ भने पहिलो कुरा मैले भने नि, यो शक्तिको सिद्धान्तमा आधारित शक्तिभागी, जस्तो नेपालमा तपाईँ देख्नुहुन्छ नि, यिनी सत्तामा जानुको निम्ति कुकुर जस्तो गर्छन्, कुकुर झगडा जस्तो।
हजुर हजुर
तर सत्तामा गइसकेपछि त्यो शक्ति उपयोग गरेर फाइदा उठाउने बाहेक अरू कुनै पनि एजेन्डामा यिनले चाहिँ छलफल किन गर्दैनन्? तपाईँ कहिल्यै पनि सुन्नुहुन्न, एउटा रेकर्ड चाहिँ तपाईँको पाउनुहुन्न जहाँ यिनीहरूले देशको सार्वभौमसत्ताको विषयमा कहिल्यै छलफल गरेका हुन्। त्यो एजेन्डा कहिले प्रस्तुत भएन, न दलका बिचमा, न दलभित्र, न चाहिँ तपाईँको सरकारभित्र। यिनले आम जनताको समस्या विषयमा कहिल्यै छलफल गरेनन्। यत्रो मान्छे विदेश गइरहेको छ, यिनको एजेन्डा कहिले पनि बन्दैन। अब यिनले चाहिँ देशको अखण्डताको विषयमा यिनले कहिले छलफल गरेनन्। जस्तो हाम्रा परम्परा, मूल्य, मान्यता कहीँ यिनको चासो छैन। उनको कोणबाट ठिक हो भन्छु मैले, उनले जे गरेका छन् उनले ठिक गरेका छन्। किन उनको डेमोक्रेसीले किन भन्छ भने पावरको निम्ति लड मात्रै भनिरहेको छ। त्यहाँ त पावरभन्दा अरू कुरो त केही पनि गर्दैन। उनको स्कुलिङ त त्यो हो, उनको भाष्य त त्यो छ। त्यस कारणले यो डेमोक्रेसी हामीलाई कामै लाग्दैन। यो संसार चाहिँ जो सिद्धियो नि, किन यसको सम्बन्ध मान्छेको जिन्दगीसँग पनि छैन होइन। जस्तो अमेरिकामा त्यस्तो मान्छे किन विक्षिप्त छ, युरोपमा किन विक्षिप्त छ? मान्छे डेमोक्रेसी त छ नि उनको भनाइअनुसार, तर मान्छे किन बौलायो, मान्छे किन त्यस्तो चाहिँ सामूहिक रूपमा दिन दहाडै मान्छे मारिदियो?
हजुर। यसको भित्री उद्देश्य र जन्म नै त्यो पावर सेयरिङको भित्री उद्देश्य चाहिँ पावर हत्याउने।
पावर हो, भित्री उद्देश्य पावर मात्रै, उसको प्रिन्सिपल सिद्धान्त पावर हत्याउने मात्रै हो।
हजुर हजुर
अब त्यो बढ्दै बढ्दै विभिन्न रूपमा होला, सुरुको चरणमा अलिकति सन्तुलित ढङ्गले काम गरे होलान्, नयाँ नयाँ मान्छेहरूले गरे होलान्, तर सिद्धान्त जब छ भने त्यो त प्र्याक्टिसमा त आउँछ। अनि अहिले के भन्छ भने त्यो पावर दुई चारजना मुठीभर कर्पोरेट माफियाहरूको तपाईँको सिन्डिकेटहरू बने, सङ्गठनहरू बने, पावर उनको हातमा गयो, डेमोक्रेसीको नाममा उनले लुट मचाउन थाले। यस्तो डेमोक्रेसी त कस्तो भयो भन्छ भने जस्तो अमेरिकामा भन्छन् एउटा 34 करोड जनसङ्ख्या छ, 39.5 करोड चाहिँ बन्दुक बिक्री भएका छन्, माने मान्छेभन्दा बढ्ता चाहिँ बन्दुक मान्छेको हातमा छ अमेरिकामा।
हजुर।
त्यसलाई नियन्त्रण गर्नुको निम्ति 3-4 वर्षदेखि बहस भइरहेछ, तर कानुन बन्न सक्दैन। कानुन किन बन्न सक्दैन भन्छ भने जो सांसद, सिनेटर, अब हाउसका जो प्रतिनिधि हुन्छन् तिनी सबै माफियाका एजेन्ट हुन्छन्, अनि लगानी गर्ने सबै माफिया हुन्छ। अनि अमेरिकामा राइफल एसोसिएसन भन्ने साह्रै शक्तिशाली एउटा संस्था छ, उसले चाहिँ तपाईँको कानुनै बन्न दिँदैन, मान्छे सबै उसका छन्, किन माफियाको काम गर्ने मान्छे उनीहरू हुन्, त्यस कारण आउँदैन उनको डेमोक्रेसी त्यो हो।
हजुर हजुर।
त्यस
युरोप र अमेरिकामा केही मानिसहरूले त्यहाँ पावर हत्याए पनि, त्यो पावर सेयरिङको कुरो भए पनि जनतालाई धेरै थोरै त्यहाँ सुविधा चाहिँ दिएको त्यस्तो देखिन्छ। त्यहीँभित्र पनि युरोप र अमेरिकामै पनि अथवा जति पनि यो डेमोक्रेटिक मुलुकहरू छन् तीभित्र अहिले खास समस्या के कारणले आयो, यो सिस्टमभित्र किन समस्या आयो?
होइन, तपाईँले पनि एउटा ठिक हो। जस्तो उनीहरूलाई, जस्तो सामान्य मान्छेले के लाग्छ भन्छ भने सामान्य मान्छे बाँच्नको निम्ति सुविधा दिएका हुन्छन् भन्ने यहाँ चाहिँ तपाईँको एक थरी मान्छेहरूले भाषण छाड्छन् होइन, अथवा कसैलाई चाहिँ बेरोजगार भत्ता दिया हुन्छ, कतै कतै चाहिँ तपाईँको खाना बस्नुको निम्ति न्यूनतम दिया हुन्छ, त्यो दिया हुन्छन्। किन त्यो, किन जस्तो एउटा कार्ल मार्क्सको एउटा सिद्धान्त के छ भन्छ भने पुँजीपतिले जुन मजदुरलाई चाहिँ ज्याला दिन्छ नि, त्यो चाहिँ ऊ विद्रोह नगरोस् भन्ने चाहिँ तपाईँको हिसाब गरेर दिन्छ। उसलाई कति दिन्छ भन्छ भने साँझ बिहान बाँच्नको निम्ति दिन्छ, तर उसले अतिरिक्त बचत गर्न नपाओस् त्यो हिसाब गरेर दिन्छ। ऊ चाहिँ खुट्टामा टेक्न नपाओस्, आफ्नो श्रम बेचेर साँझ बिहान बाँच्न सकोस् तर खुट्टामा टेक्न नपाओस्। जस्तो यहाँ पनि वृद्ध भत्ता भन्छन् अथवा कसैलाई चाहिँ बेरोजगार भत्ता भन्छन्, बेरोजगार भत्ता दिएर उही साँझ बिहान अथवा चाहिँ तपाईँको आफ्नो चाहिँ गोजी खर्च चल्ने हो होइन, मान्छे आफ्नो खुट्टामा टेक्ने हालत त बन्दैन। त्यो के को निम्ति हो भने मान्छे विद्रोही नबनोस् र आफ्नो विरुद्धमा आइ नलागोस्, त्यसको निम्ति केही लोक कल्याणकारी नाममा यिनले केही नीति बनाएका हुन्छन् जसबाट मान्छे कहिले पनि उँभो लाग्दैन।
हजुर
अर्को तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु के हुन्छ भने त्यसो भए त्यो डेमोक्रेसी हो भने यस्तो स्थिति किन आयो त? मेक्रोनको पार्टी जो सबभन्दा ठुलो डेमोक्रेट छ त्यहाँ, जसलाई उनीहरू दक्षिणपन्थी भन्छन्, त्यसको आधा भोट पनि ल्याएन होइन। फार राइट भन्छन् नि त्यो मेलोनीको पार्टी, जर्जिया मेलोनीको, उनको पार्टीले 32-33% भोट ल्यायो। मेक्रोनको पार्टी 15-16 खुम्चियो, वामपन्थीको जति पनि उसको पुगेन। कारण के त? त्यो डेमोक्रेसी थियो भने त्यो मान्छेले मेक्रोनको पार्टीलाई भोट किन दिन्न? जर्मनीमा सोल्जोको पार्टीले नराम्रोसँग हार्यो, उनको पार्टीलाई भोट किन दिएन डेमोक्रेसी हो भने? किन मान्छेलाई उनीहरूले विक्षिप्त बनाइदिए। जस्तो त्यहाँ के छ भन्छ भने न मानसिक शान्ति छ, न मूल्य मान्यता छ, न नैतिकता छ। के भन्छ एउटा पश्चिममा चाहिँ तपाईँको व्यवस्था के हुन्छ भने भोगवादी, बजारवादी होइन, पैसावादी, सब थोक पैसा र हर चिजलाई पैसामा कन्भर्ट गर भन्छ क्या। जस्तो केटीको शरीर पनि बेच पैसा कमाऊ, धर्म बेच पैसा कमाऊ होइन, नैतिकता बेच पैसा कमाऊ, हर चिजलाई बजारको माल बनाइदेऊ, उनको थट त्यो।
हजुर।
त्यसले के गर्यो भन्छ भने मान्छेलाई सास फेर्ने प्राणी बाहेक केही पनि रहन दिएन, बाँकी त मान्छे मान्छे नै छैन। त्यो
केही सेवा सुविधा दिए जस्तो गर्ने, तर त्यसलाई एउटा पशुको जीवनशैलीमा ढालिदिने।
होइन हो, बिल्कुल बिल्कुल। जस्तो गाई गोरु चाहिँ गोठमा थुनेर राखेको हुन्छ नि, त्यस्तै चाहिँ चारो हालिदिने, घाँस हालिदिने है, ताकि ऊ नमरोस्, बस त्योभन्दा बढी मान्छेको जिन्दगी छैन।
हजुर हजुर
त्यो त देख्यो नि, अशान्ति, हिंसा, द्वन्द्व, साम्प्रदायिकता, घृणा जति छ त्यही छ। आइमाई र लोग्ने मान्छेको बिचमा घृणा, जस्तो अहिले गर्भपतनको विषयमा चाहिँ युरोपियन युनियनमा ठुलो चाहिँ विवाद भइरहेछ, इटलीले विरोध गरिरहेछ होइन, फ्रान्स त्यसको सबभन्दा बढी ओकात गर्ने, हरेक मुद्दामा लडाइँ विकृतिको कारणले। किन त्यो विकृतिको कारणले जस्तो LGBTQ भन्ने आयो नि, यो चाहिँ समलिङ्गी, उभयलिङ्गी, ट्रान्सलिङ्गी दुनियाँभरिका मान्छेहरू, यसलाई मान्यता दिने, पुरै पैसाचीकरण गर्ने, मान्छेलाई पिशाच बनाइदिने।
हजुर हजुर।
अब त्यसले मान्छेको जिन्दगीलाई यस्तो निरस, यस्तो वाक्क लाग्दो बनायो नि, काहीँ पनि चाहिँ तपाईँको शान्ति छैन अथवा आनन्द छैन। मान्छे खाएको छ, सास फेरेको छ, बसेको छ, तर शान्ति छैन, आनन्द छैन। किन भन्छ भने नैतिकता छैन, कुनै सामाजिक मूल्य मान्यतै छैन। अब डेमोक्रेसीले त्यो बनाएको अनुभव भयो। त्यस कारणले उसँग पैसा त छ, पैसा त छ तर बाँकी केही पनि छैन। त्यो पैसा पनि कति छ म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले रुससँग चाहिँ सम्बन्ध बिग्रिएपछि ग्यास आपूर्ति धेरै कटौती भयो, होइन। अब युरोपको अर्थतन्त्र एकदम ठुलो मन्दीमा छ। अब 1-2% महँगी भयो भने चाहिँ मूल्य बढ्या हुन्छ। नेपालमा 500% चाहिँ मूल्य बढ्या छ, यहाँको मान्छेलाई छोएकै देखिन्न, होइन।
हजुर हजुर।
चेतना नभएर पनि होला यहाँको मान्छेलाई छोएकै देखिन्न। तर युरोपमा 1% महँगी बढ्यो भने मान्छे सडकमा निस्क्यो, जम्मा 1-1.5% महँगी बढेको छ। कारण के त भन्दाखेरि उनले त्यो तलब र ज्याला यति दिन्छन् नि, यति टाइट गरेर दिन्छन् नि, मैले अघि नै भने नि, त्यो चाहिँ 1% तलमाथि भयो भने उनको महिनाको जिन्दगी नै चल्दैन, होइन। उनको त जस्तो खर्च गर्ने, जस्तो घुमफिरदेखि अथवा चाहिँ फाल्तु खर्च अथवा खानासाना, अब डेरा भाडा आदि इत्यादि सबैको हिसाब गरेर यति भएपछि मात्र यो मान्छे बाँच्छ भन्ने हिसाबले ज्याला र तलबको कुरा निर्धारण गरेका हुन्छन् उनीहरू पुँजीपतिहरू। त्यसमा 1% तलमाथि आयो भने एउटा चिज चल्दैन, किन बचतै हुँदैन, होइन। 1% चाहिँ मूल्य वृद्धि हुँदाखेरि मान्छे सडकमा आगो बाल्ने निस्किने कारण त्यो हो। जस्तो यहाँ छैन, यहाँ मतलबै छैन, 500% वृद्धि भएको छ, यहाँ मान्छेले मतलब छैन। माने त्यति कठोर जिन्दगीमा बाँचिरहेको छ क्या मान्छेले, आफू पशु भएको महसुस गरिरहेछ यो डेमोक्रेसीमा। जस्तो अस्ति अमेरिकामा एउटा सर्वे आयो, अब मान्छेले सामाजिक सञ्जालको विकास भएपछि मान्छेले के बुझ्यो त हुन्छ भने अमेरिकाको 80% युवा जमात भनेको छ सर्वे हो, अमेरिकाको सर्वे, 80% युवा जनमतले अमेरिकाको कर्पोरेट मिडियामाथि विश्वास गर्दैन। अब यिनी सारा नक्कली समाचार दिन्छन्, होइन, कसैको इन्ट्रेस्टमा चाहिँ बनी बनाउ समाचार दिन्छन् भन्ने पक्षमा 80% चाहिँ तपाईँको युवा पिँढी पुग्यो, त्यो हालत छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि डेमोक्रेसी यिनले जो झुक्क्यायो नि, जस्तो मान्छेले भोट हाले भरमा डेमोक्रेसी, त्यो त चाहिँ मान्छेलाई छलेर अनुमोदन गराउने एउटा तरिका न हो, उनको कला हो एउटा, होइन।
हजुर हजुर।
मान्छेले भोट हालेपछि हामीलाई भोट दियो भन्ने कला हो, तर त्यो जे भनेर भोट हाल्छ नि त्यो अनुसारमा संसारमा डेमोक्रेसीमा कहीँ पनि काम भएको छैन। म त भन्छु उनीहरूले अधिनायकवादी भन्छन्, होइन, तर चाहिँ वास्तविक जनताप्रति उत्तरदायी शासन व्यवस्था उनको तुलनामा चिनको धेरै अगाडि, रुसको धेरै अगाडि। जस्तो हामीले कोरोनामा हेऱ्यौँ, कोरोनामा सबैभन्दा बढी मान्छे अमेरिकामा किन मरे कोरोनाको नाममा है, होइन, त्यो सडनमा सबभन्दा बढी मान्छे अमेरिकामा किन मरे? किन भन्छ भने राज्य यिनको डेमोक्रेसी जनताप्रति जवाबदेही छैन। किन जस्तो भ्याक्सिन पनि उनका निजी कम्पनीले बनाउँछन्, कहिले राज्यले भ्याक्सिन बनाएन, होइन, त्यहाँ त माफियाले बनाउँछ। तर त्यो भ्याक्सिन त चिन र रुसले त सरकारी स्तरबाट बनाए नि, जिम्माले, नागरिकको जिम्मा लिए। त्यस कारणले चिनबाट सुरु भयो भने यिनले प्रचार गरे। चिनमा कोरोनाको नाममा मर्नेहरूको सङ्ख्या 6000 भन्दा माथि छैन, अमेरिकामा 50 लाख कसरी पुग्यो, होइन? किन उनीहरू नागरिकप्रति उत्तरदायी छैनन् तिन राज्यहरू। तिनको डेमोक्रेसी एउटा गिरोहप्रति उत्तरदायी छ, माफियाप्रति उत्तरदायी छ, र चुनाव एउटा नाटक हो, मान्छेलाई अल्मल्याउने एउटा नाटक हो, जबकि जसलाई उनले अधिनायकवादी भन्छन् त्यो नागरिकप्रति उत्तरदायी छ। त्यस कारणले भ्याक्सिन पनि राज्यले बनाउँछ र सबैलाई निःशुल्क त भ्याक्सिन त दियो नि त, चिनले दियो, रुसले दियो, पैसा त लिएन।
हजुर हजुर।
यति ठुलो अन्तर छ। त्यस कारणले गर्दाखेरि अब यो बुझ्दै गयो क्या मान्छेले, संसारभरि के बुझ्दै गयो भन्छ भने आँखाले हेर्दै गयो, बुझ्दै गयो। यिनको डेमोक्रेसी भनेको केही पनि होइन, पाखण्डभन्दा हिपोक्रेसीभन्दा केही पनि होइन भने थाहा पाउँदै गयो। त्यस कारणले यिनीहरू अब धरापमा परे। जस्तो विश्वभरिको सङ्कट यही हो यिनीहरूको। जस्तो युक्रेन द्वन्द्वमा तपाईँ हेर्नुहोस् न, हेर्दाखेरि त के छ त, रुस त हमलाकारी हो नि, युक्रेनमाथि आक्रमण गरे हो। तर पश्चिमका चाहिँ केही देश एउटा ग्याङ बाहेक संसारको सारा दुनियाँ चाहिँ रुसतिर किन ढल्कियो? बुझ्यो नि त कारण के हो, रुसले किन चाहिँ सैन्य अपरेसन सुरु गर्यो, पश्चिमाहरूले के गरे रुसका विरुद्धमा, त्यो सबै चिज आइसकेपछि देखे उनको डेमोक्रेसीले के गर्दो रहेछ, अरूलाई के गर्दो रहेछ, आफ्नै देशको मान्छेलाई त के गर्दो रहेछ, सारा देखिसकेपछि अहिले अमेरिकाबाट एउटा सर्वे आएको छ। हेर्नुहोस्, माफिया यस्तो अपराधी हुन्छ नि, यो पश्चिमा डेमोक्रेसी नेपालमा पनि जो देख्छौँ नि, 1.5 करोड चाहिँ तपाईँको मान्छे बाहिर गइसक्यो, यिनी अपराधीहरूको दिमागमा कतै पनि संवेदना आएको छैन, कतै पनि आएको छैन।
हजुर हजुर।
किन यो डेमोक्रेसी हो। अमेरिकामा अस्ति एउटा रिपोर्ट आयो, यो कोरोनाको नाममा चाहिँ तपाईँको डबल डोज भन्ने जो भ्याक्सिन दिए नि, त्यो डबल डोज भ्याक्सिन लगाएका मान्छेहरू 70% मरिसके। यो सरकारी स्तरको चाहिँ स्वास्थ्य विभागको चाहिँ रिपोर्ट हो। यो डबल डोज लगाउनेहरू 70% मरिसके, किन उनले मान्छे मार्ने भ्याक्सिन बनाएको थिए, होइन? यहाँ त्यही खेल हो। यिनको डेमोक्रेसीले के गर्छ, तपाईँ नेपालमा जो देख्नुहुन्छ नि, किन नेपाल फेरि औपनिवेशिक देश होइन, तपाईँको गुलाम देश, राज्य विदेशीले चलाउँछ।
हजुर हजुर।
अब सत्तामा पावरमा त्यो एक त पावरको कुरा मात्रै छ, पावरमा जान विदेशीको चाकरी नगरी हुन्न।
अनि तपाईँ नेपालमा हेर्नुहुन्छ नि एजेन्डा यिनका 7 सालपछि हेर्नुहोस्, भारतीय सैनिक मिसन, कोशी सम्झौता, गण्डक सम्झौता, इन्डियनहरूलाई वंशजको नागरिकता आदि इत्यादि ठुला मुद्दा यिनले गरेका काम। 46 पछि हेर्नुहोस् होइन, टनकपुर सन्धि, महाकाली सन्धि, दरबार हत्याकाण्ड, दासढुङ्गा हत्याकाण्ड, निजीकरण, यही हो नागरिकता विधेयक चोर बाटोबाट। 63 पछि हेर्नुहोस्, एमसिसी, एसपिपी, जन्मको आधारको नागरिकता, कहिले बहस भयो देशको विषयमा, कहिले बहस भयो?
हजुर हजुर। नेपालभित्र डेमोक्रेसी कसरी प्रवेश गर्यो म त्यो सन्दर्भमा आउँछु। जो डेमोक्रेसीको एउटा सुन्दर पक्ष भने चाहिँ निर्वाचन, इलेक्सन भनेर भन्छन् नि, जनता नै सर्वोपरि, जनताले चुनेका जनप्रतिनिधिहरू त्यहाँ जान्छन् भन्ने कुरा छ नि। जस्तै चुनाव एउटा देखाउने दाँत मात्र हो भनेर भनिन्छ, त्यो चुनाव चाहिँ के कसरी हुन्छ? त्यो त्यहाँभित्र अलरेडी सेटिङ हुन्छ, त्यहाँ आफ्ना मानिसहरू मात्र प्रवेश गराउँछन् अथवा खुला रूपमा त्यो चाहिँ काहीँ पनि धाँधली नभइकन प्रष्टका साथ हुन्छ यो?
होइन, कहीँ पनि धाँधली नभए त चुनावै हुन्न। जस्तो यी नेपालमा पनि तपाईँले देखिराख्नु भएको छ, जस्तो अमेरिकामै त्यत्रो बहस छ। यहाँ कस्तो हुन्छ भन्छ भने जस्तो हाल्ने मान्छेले केही पनि थाहा पाउँदैन होइन, त्यो चेतना मान्छेमा हुँदैन। तर उनले तपाईँले भने जस्तो अहिले त कस्तो छ भन्छ भने पहिले अलि थिएन, पहिले त उनले आफ्नो मान्छे आफ्नो प्रतिकूल नहुने गरी चाहिँ उनले उम्मेदवार छान्थे, टिकट दिन्थे। अहिले त कस्तो भन्छ भने ठ्याक्कै माफियाको मान्छे, ठ्याक्कै माफियाको मान्छे, माफियाले स्वीकृत नगरेको मान्छे यिनले टिकट पनि दिन नसक्ने स्थिति आयो। यिनले जसलाई टिकट दिन्छन् त्यो पैसाबाट दिने भए, त्यससँग 5-10 करोड पैसा लिएर टिकट दिने भए, त्यो पनि माफियाले अनुमोदन गरेको मान्छे, बाँकी मान्छेले टिकटै नपाउने भयो।
हजुर हजुर
चुनाव त्यस्तो हुने भयो होइन। बाँकी चुनाव हाल्ने त के हुन्छ भने त्यो त प्रयोग हो। माने जनताले भोट हालेको भरमा त्यो डेमोक्रेसी हुन्छ भने हिटलर कसरी चाहिँ तपाईँको नाजीवादी भए, फाँसीवादी भए? हिटलर चुनावबाट जितेको होइन, हिटलरलाई त्यही जर्मनीको जनताले चिनाएको होइन, मुसोलिनी त्यही प्रक्रियाबाट आएको होइन, अथवा जसलाई यिनले फासिस्ट भन्छन्, जसलाई अधिनायकवादी भन्छन्, सबै त्यही जनमतको चुनावबाट आएको होइनन्। अनि तिनी चाहिँ अधिनायकवादी, यिनी डेमोक्रेट कसरी भए त? भने जनमतको प्रश्नै होइन। तपाईँको मुख्य कुरो त्यसको सिद्धान्त हो क्या। जस्तो प्रक्रियामा त आखिर त्यही जनतै देखाउने हो, जनतै देखाउने हो, अनुमोदन गराए पनि त्यही गराउने हो, चुनाव गराए पनि त्यही गराउने हो होइन।
हजुर हजुर
वैधानिक निम्ति तरिका फरक, विधि फरक होलान्, तर चिज के हो भन्छ भने त्यसको अन्तर्यमा के हुन्छ र त्यो कस्तो तिगडमबाजी विधि अपनाइन्छ भन्ने कुरा हो होइन। जस्तो बाकस थापिदिइसकेपछि त भोट त हालिहाल्छ नि मान्छेले, पञ्चायतकालमा पनि चुनाव हुन्थ्यो, अनि त्यो ज्ञानेन्द्रको पालामा चुनाव भएन, अनि त्यो चाहिँ तपाईँको बहिष्कार किन गरे यिनले?
हजुर हजुर।
किन त्यो नक्कली चुनाव हो? त्यो जनताले भोट हाले त्यो चुनाव नक्कली हुने, यिनले थापे बाकस सक्कली हुने भन्ने कारण के
यिनीहरूको कन्ट्रोलमा थिएन त्यति बेला।
हो? बस त्यही हो, पावर कन्ट्रोल आफ्नो हातमा हुनु पऱ्यो। कुरो पावर आफ्नो हातमा कन्ट्रोल छ भने त्यो डेमोक्रेसी हो। त्यहाँ पावरको कुरा मात्रै छ क्या, मैले त्यही भने नि, पावर आफ्नो हातमा कन्ट्रोल छ भनेपछि त्यो डेमोक्रेसी भयो, छैन भनेपछि अटोक्रेसी भयो।
हजुर हजुर
बस यिनको व्याख्या, यिनको भाष्य त्यति हो। अहिले संसारभरि त्यही हो, त्यही नै मार खायो, अब नपत्याउनु भयो कसैले। यिन त विदेशीको आडमा चाहिँ विदेशी सेना पुलिसको आडमा डेमोक्रेसी त छैन। यस्तो पनि डेमोक्रेसी हुन्छ जुन डेमोक्रेसीले यहाँ देशमा मान्छे बस्नै दिँदैन, 1.5 करोड मान्छे निकालिदिन्छ, जुन डेमोक्रेसीले कहिल्यै पनि न्याय दिँदैन, दण्डहीनता, मदन भण्डारी मार पचाउ, वीरेन्द्रको परिवार मार पचाउ, युद्धका क्रान्तिका नाममा चाहिँ 17,000 20,000 मान्छे मार पचाउ, जुन चाहिँ तन्त्रमा काहीँ पनि न्याय छैन त्यो डेमोक्रेसी, जहाँ चाहिँ तपाईँको वैदेशिक ऋण चाहिँ तपाईँको प्रति व्यक्तिको टाउकोमा चाहिँ तपाईँको 1 लाख पुगिसक्यो, अझ विदेश व्यापार घाटा र तपाईँको बेरुजो समेत जोड्ने हो भने लाख नागिसक्यो। त्यो डेमोक्रेसी जसले मान्छेलाई मान्छे भएर बाँच्नै दिँदैन त्यस्तो पनि डेमोक्रेसी हुन्छ
हजुर हजुर। नेपालभित्रको हामीले डेमोक्रेसीको कुराकानी गर्ने भने यो त खास गरी 104 वर्षको निरङ्कुश राणा शासनको अन्त्यका विरुद्ध भनेर यी घटनाहरू भए, नेपाली कङ्ग्रेस दलहरूको स्थापना भयो। अब नेपालभित्र चाहिँ खास गरी यो डेमोक्रेसी कसरी प्रवेश गर्यो, दलहरू कसरी आएर अहिलेसम्मको घटनाक्रमहरू हेर्दाखेरि यसलाई कसरी हेर्न सकिन्छ, दलहरूको उत्पत्ति खास कसरी भयो?
होइन। यस्तो हो, यो राणा शासन कसैको विरुद्धमा दलहरूको उत्पत्ति भएको होइन, यो मान्छेलाई भ्रम छ होइन।
राणाहरूका विरुद्धमा भएको होइन।
होइन होइन, यो जस्तो काङ्ग्रेस इन्डियामा बन्यो होइन, काङ्ग्रेस चाहिँ इन्डियनहरूको निम्ति बन्या हो, ब्रिटिसहरूका विरुद्धमा अब भारत छोडो आन्दोलनमा संलग्नता उसको हो। उसको स्थापना कालमै नेपाली काङ्ग्रेस मात्रै छैन होइन, त्यहाँ भारतीय काङ्ग्रेस पनि छ, अखिल भारतीय नेपाली काङ्ग्रेस होइन, त्यो भारतसँगै जोडेर उनको पार्टी स्थापना गरिएको छ। तर भयो के भन्छ भने उनीहरूको नेपालसँग सरोकारै होइन, होला केही व्यक्तिका मनोटाव यताउति हुँदा हुन्, त्यो राणाहरूको विरुद्धमा लडेको प्रजा परिषद मात्रै हो, टङ्कप्रसादको प्रजा परिषद हो, काङ्ग्रेस त हुँदै होइन। तर पछि भयो के भन्छ भने, जस्तो तपाईँले भन्नु भने पछि भयो के भन्छ भने इन्डियाबाट चाहिँ तपाईँको ब्रिटिसहरू गए, नेहरूको सत्ता आयो होइन। अब नेहरूले त चाहिँ राणालाई चिन्दैन थियो, नेहरूले राणालाई त चिन्दैन थियो, नेहरूले कसलाई चिन्थ्यो? काङ्ग्रेस चिन्थ्यो।
हजुर हजुर।
किन काङ्ग्रेसहरू उनको निम्ति लडिरहेको थिए त्यहाँ। त्यसकारणले मोहन शमशेरलाई नेहरूले भनेको मात्रै के हो भन्छ भने काङ्ग्रेसलाई सरकारमा लैजाऊ, तिम्रो प्रधानमन्त्रीत्वमा काङ्ग्रेसलाई सरकारमा लैजाऊ। अब राणा निरीह थिए, मोहन शमशेरले के गर्ने, उनको मालिक चाहिँ ब्रिटिस थिए, गइहाले होइन, इन्डियन सत्तामा छैनन्। अब नेहरूको नमान्ने हो भने कसले बचाइदिने, यिनको तागतले भेट्दैन। उनले चाहिँ उपाय नभइकन हुन्छ भने काङ्ग्रेसलाई सरकारमा सामेल गरे। त्यो त्यतिसम्म हुँदाखेरि पनि काङ्ग्रेसलाई थाहा छैन। त्यो बिपीकै बयानबाट बुझिन्छ नि, नेहरूले यस्तो गर्यो हामीलाई चाहिँ भन्दैन भनिकन मोहन शमशेरसँग कुराकानी गर्यो भन्यो भने त्यो त काङ्ग्रेसलाई सरकारमा हालिदिएको मात्रै हो त्यो मोहन शमशेर।
ए
त्यसलाई यिनले प्रजातन्त्र आए। सुन्नु, प्रजातन्त्रको व्याख्या, प्रजातन्त्र भनेको काङ्ग्रेस चाहिँ सरकारमा जाने कुरा हो, उनको हो, त्यही हो। मैले भने उनको डेमोक्रेसीमा मैले भने दुईवटा चिज छ बेसिकल्ली, एउटा चाहिँ त्यहाँ दल हुनु पर्यो होइन, एउटा प्रजातन्त्र भनेको, दोस्रो चाहिँ अन्तिम लक्ष्य भनेको पावर हुनु पर्यो होइन।
हजुर हजुर
अब काङ्ग्रेस सरकारमा गएपछि डेमोक्रेसी आइगयो, किन दल भनेको डेमोक्रेसी। त्यस कारणले उनलाई त्यसलाई दिल्ली सम्झौता भने, त्यो सम्झौता केही पनि भएको छैन, सबै झुट हो, न लिखितम न बकितम। जस्तो बिपीकै कुरा भने हामीलाई थाहै नदिकन भन्छन् बिपीले, काङ्ग्रेसलाई थाहै नदिकन के अरे चाहिँ जवाहरलाल नेहरूले मोहन शमशेरको कुरो टुङ्ग्याइदिए।
हजुर हजुर।
त्यत्रो आँट किन आयो त भन्दा काङ्ग्रेस त उसको गुलाम थियो, काङ्ग्रेस त उनको निम्ति लडिरहेको गुलाम थियो, कार्यकर्ताको झुन्ड थियो। अनि के को काङ्ग्रेससँग सरसल्लाह गरिराख्ने चाहिँ नेहरूले के आवश्यकता भयो त्यो? र त्यसलाई चिर्न त यिनी सकेनन् नि, किन मालिकको आदेश थियो, यिनीहरू खुरुक्क गए, गुनासो गर्दै गए सरकारमा। यसलाई डेमोक्रेसी भनियो। कहिले आयो डेमोक्रेसी नेपालमा? त्यसमा पहिलो कुरो त नेपालको निम्ति बनेकै पार्टी होइन, पहिलो कुरा। दोस्रो कुरा त्यो कुनै आन्दोलनबाट चाहिँ तपाईँको शासन आएको पनि होइन, त्यो चाहिँ इन्डियाको जो सत्ता परिवर्तन भयो त्यो परिवर्तनको रिफ्लेक्सन हो त्यो होइन। यहाँ त राणाहरू त कमजोर भयो नि त ब्रिटिसहरू गएपछि, अनि त्यसपछि नेहरूको हात माथि पर्या हो।
हजुर।
अनि त्यसपछि यो मोडल किन आयो भन्छ भने अब उनीहरू ब्रिटिसका गुलाम, यिनी इन्डियनका गुलाम होइन। ब्रिटिसहरूले आफ्नो मोडल थमाइदिए नेहरूलाई, जाँदाखेरि ल यही बोक, प्रजातन्त्र भने यही हो होइन। जुन ब्रिटिसमा विकास भयो नि, मैले भने राजा र चाहिँ दलहरूको बिचमा जो सम्झौता गरेर जुन पावर सेयरिङको एउटा मोडेल खडा गरे त्यही चाहिँ नेहरूको हातमा थमाइदिए। अब नेहरूले यहाँको गुलामको हातमा थमाइदियो, त्यसलाई यिनले डेमोक्रेसी भने होइन। कहिले बहस भयो नेपालको डेमोक्रेसी के हो भन्ने कुरा कहिले बहस भयो, कसले बहस गर्यो, कहाँ बहस भयो, अनि त्यो मोडालिटी कसले विकास गर्यो, सारा फाल्तु कुरा गरिरहेको छ यिनीहरू। त्यस कारणले मैले देखेको के हुन्छ भने नेपालको दलीयता, दलीय आन्दोलन, यिनको उत्पत्ति, यिनको नाभि नेपालभित्र कतै पनि छैन।
हजुर हजुर।
न यहाँको मान्छेसँग यिनको नाभि जोडिएको छ, न यो देशको जमिनसँग यिनको नाभि जोडिएको छ। यिनको उत्पत्ति सबै बाहिर छ। त्यस कारण यिनी जन्मकालदेखि नै देशद्रोही छन्। कारण त्यो हो, यिनी जन्मकाल देशद्रोही हुने कारण के हो भन्छ भने मैले भने 7 सालमा काङ्ग्रेस त्यसरी आएको छ सत्तामा, 46 साल हेर्नुहुन्छ भने म श्रोता हुँ, मैले सुनेको चन्द्रशेखरको नेतृत्वमा सुब्रमण्यम स्वामी काङ्ग्रेसको आइजे अकबर गणेशमानको प्राङ्गणमा आएर भाषण गरेर लौ उठ राजा विरुद्ध उठ, हामी छौँ, हामी प्रजातन्त्र ल्याइदिन्छौँ, राजा विरुद्ध उठ भनेपछि अनि चाहिँ एक थरी चाहिँ यिनी राता मण्डलले भन्छन् नि माले मनमोहनहरू, यिनी मोर्चा बनाउनुतिर लागे, एउटा एमाले बनाउनुतिर के लागे, उता काङ्ग्रेस लाग्यो र यिनले पछि मोर्चा बनाएर फागुन 7 गते घोषणा गरे हो।
हजुर हजुर।
उनले आह्वान गरेपछि उनीभन्दा आउनुभन्दा अगाडि यिनले किन गरेनन्? चन्द्रशेखरहरूले त्यो भाषण गर्नुभन्दा अगाडि यिनले किन नगरे होइन? किन यिनी चाहिँ नेपालका हुँदै हुनन्, किन गर्ने? त्यसपछि उठेको आन्दोलन त्यो पुरै इन्डियनको डिजाइनमा, इन्डियनको आह्वानमा 10 वर्ष युद्ध हामीले हेऱ्यौँ। 10 वर्ष यिनी अपराधीहरूलाई कसले पाल्यो, कसले भात खुवायो? त्यो इन्डियनले होइन। त्यसैले यत्रो मान्छे मराएको होइन, पश्चिमा र इन्डियन मिलेर।
भनेपछि यहाँ जसरी अध्ययन गराइन्छ, पढाइन्छ, 7 गते चाहिँ नेपालमा प्रजातन्त्र स्थापना भयो 2007 सालमा भन्ने कुरा त्यो भ्रम मात्र थियो वास्तवमा।
बिल्कुल भ्रम, 100% भ्रम। मैले भने नि अब तपाईँ प्रजातन्त्र भनेको दल हो भन्ने एउटा दूषित दिमागमा राख्ने हो भने त त्यो प्रजातन्त्र आएको हो होइन, त्यो मान्नेले त्यही मानेर बसुन् होइन।
हजुर हजुर।
प्रजातन्त्र भनेको देशको सार्वभौमसत्ताको प्रश्न हो, यो देशको मान्छेको खुसी सुखी जीवन, समृद्ध जीवन, सुरक्षित जीवनको कुरा हो भने होइन, त्यो काङ्ग्रेसलाई सरकारमा पठाइदिएको कुरा कसरी प्रजातन्त्र आएको हुन्छ? त्यो मान्छेको जिन्दगी र देशको चाहिँ तपाईँको सार्वभौमसत्ताले हेरेर हामीले प्रजातन्त्रको व्याख्या गर्ने कि यिनी पावरमा गए कि गएनन् भन्ने कुरालाई हामीले हेरे।
हजुर हजुर।
जस्तो चाहिँ 63 पछि माओवादी सरकारमा सत्तामा पावर सेयरिङमा गयो, शान्ति प्रक्रिया अरे। माओवादी पावरमा जाने कुरा शान्ति प्रक्रिया हो। शान्ति प्रक्रिया भनेपछि यहाँको मान्छे शान्तिपूर्वक बाँच्न पाउने कुरा हो कि होइन, त्यो प्रचण्ड बाबुराम सत्तामा जाने कुरा हो। यस्तो चाहिँ खतरनाक भाष्य बनाएर बसेका छन् यिनीहरू। के शान्ति भयो त? प्रचण्ड प्रधानमन्त्री, बाबुराम प्रधानमन्त्री भएर माओवादी लुटेर अरबपति भएर नेपाल शान्त भयो? नेपालमा शान्ति छ अहिले? भनेपछि यिनीहरू साम्राज्यवादी अपराधीहरूका भाष्य हुन् यिनी। त्यसैले मेरो भनाइ के हुन्छ भने यो सबै भाष्यमा चाहिँ अब पुनर्विचार गर्नुपर्ने बेला आयो। मेरो भनाइ कहाँ भन्छ भने अब प्रजातन्त्रको नाममा दलीय मोडेल चाहिँ हाम्रो निम्ति काम लाग्छ कि लाग्दैन, हामी त्यो बहसमा जानुपर्छ।
जति पनि यी दलका नाममा उठेका पात्रहरू छन् उनीहरू चाहिँ हामी सुरुबाट नै प्रयोग भइराखेका छौँ भन्ने थाहा थियो कि पछि थाहा भयो? जस्तै बीपी कोइरालाकै कुराकानी गर्ने भने पछि त उनी आत्मबोध भएको त्यस्तो देखिन्छ। बीपी कोइरालालाई चाहिँ सुरुबाट थाहा थियो अथवा पछि थाहा भयो?
होइन, यस्तो पहिले के भयो एउटा भन्छ भने जस्तो सबैलाई सुरुबाट केही व्यक्तिलाई सुरुलाई थाहा थिएन, जस्तो एउटा जुग थियो होइन, भाष्य त्यस्तै त्यो एउटा विचारधारा पनि युग थियो होइन, जस्तो विचारधारा, आदर्श, आस्था, मूल्य मान्यता भन्ने हुन्थ्यो नि, जस्तो पुँजीवादी विचार, साम्यवादी विचार अथवा प्रजातान्त्रिक समाजवादी विचार एउटा युग थियो, त्यसमा चाहिँ तपाईँको बहस हुन्थ्यो।
हजुर हजुर
अब त्यो बहसको कारणले गर्दाखेरि अब मान्छे त्यहाँ अलिकति नसा लागेको हुनसक्छ, त्यसमा एउटा लिप्त हुन्छ नि मान्छे, एउटा आस्थाको अथवा विश्वासको कुराबाट एउटा लिप्त भएको हुन्छ, त्यस्तो नसा लागेको हुनसक्छ। तर चाहिँ वास्तविकता पछि के भन्छ भने बुझ्दै जाँदा यिनीहरू हामी अर्का कसैको रणनीतिमा इन्ट्रेस्टमा जोडिएका रहेछौँ भने यिनले नबुझ्या होइनन्। मैले पनि दुईवटा कारणले, पहिलो कुरो त यिनले जुन विचार बोके, दुई तिनवटा कारणले हेर्नुपर्छ हामीले, यिनी किन देश विरोधी भए भन्ने कुरा। यिनले जो विचार र मूल्य मान्यता बोके तिनको उत्पत्ति नेपालमा थिएन, पहिलो कुरा होइन। सबैको चाहिँ तपाईँको उत्पत्ति युरोप हो विचारको कुरा गर्दा।
हजुर हजुर
युरोपियनहरूले जो विचार भने, चाहे मार्क्सवाद भन्नु, चाहे पुँजीवाद, चाहे प्रजातान्त्रिक समाजवाद, युरोपियनहरूले त आफ्नो समाज, आफ्नो समाजभित्रको समस्या, आफ्ना सभ्यता, आफ्ना मूल्य मान्यता हेरिकन डेभलप, किन त्यो पुस्तक लेख्नेको दिमाग त कुनै मूल्यबाट चाहिँ प्रभावित हुन्छ, आफ्नो मूल्यबाट। त्यस कारणले तिनी हाम्रो निम्ति कहिले पनि आफ्नो भएनन्, एउटा पहिलो समस्या। दोस्रो समस्या, हाम्रो देश नव औपनिवेशिक देश हो। यो कीर्ति सुगौली सन्धिपछि यो विदेशीहरूले चलाइरहेको राज्य हो। अब यसमा राज्यमा कन्ट्रोल विदेशीको हुन्छ, त्यस कारणले त्यो पावरमा जानुको निम्ति त्यसको दलाली गर्नै पर्यो, दोस्रो बाध्यता। अनि यिनी अटोमेटिकली पावरमा जाने हो भने दलाल बन्नै पर्यो, यिनी बुझिकनै गएका छन्। त्यो दलाल नबनिकन म प्रधानमन्त्री हुन्न भन्ने त थाहा छैन यिनीहरूलाई।
हजुर हजुर।
त्यस कारणले अब अहिलेको अवस्थामा यिनीहरू अननोन होइनन्, अन्जान छैनन्, यिनी जानी बुझिकन विदेशीको दलाली गरिरहेछन्। तेस्रो समस्या के छ भन्छ भने मैले भने चाहिँ त्यो विचारसँग जोडिएको भाष्यको समस्या होइन। जस्तो डेमोक्रेसी के हो, जब प्रजा भन्ने शब्द, लोक भन्ने शब्द त्यहाँ झुन्ड्याइन्छ भने होइन, त्यो प्रणालीको मुख्य चासोको विषय त्यो लोक हो, प्रजा हो, मान्छे हो कि होइन, त्यसको मुख्य चासो पावर हो होइन। यो चाहिँ गलत भाष्य छ यहाँ। यो सबै चिजलाई हामीले उल्टाउन सकेनौँ भने होइन, यिनीहरूले चाहिँ बनाएको चक्रव्यूहलाई तोड्न गाह्रो छ। त्यस कारणले हामी विचारको जगबाटै, सिद्धान्तको जगबाटै जानुपर्छ भन्ने मेरो बारम्बारको निष्कर्षको कारण त्यही हो।
नेपालभित्र 7 सालमा प्रजातन्त्र आयो भनेर भन्यो, त्यो खालको एउटा भाष्य बाहिर निर्माण गर्यो। राजा महेन्द्रको 2017 सालको कदमलाई कसरी हेर्ने फेरि?
होइन, जस्तो महेन्द्रको कदम यद्यपि त्यसलाई अब एकदम विशिष्ट, एकदम मौलिक, एकदम ठुलो चिन्तन मनन गरिकन आएको उत्पत्ति हो भनिहाल्ने पक्षमा म छैन, तर कमसेकम त्यो एउटा के हुन्छ भने हाम्रो देशको भूराजनीति, विशेष गरिकन त्यस बेला साम्यवाद र पुँजीवाद विश्वका दुईटा ब्लक, नेपालको सन्दर्भमा इन्डिया र चीन, यिनी दुईटा देशको बिचमा हामी र धेरै कमजोर देशहरू।
हजुर
यस्तो अवस्थामा अब यो पक्षधरताबाट जोगिनको निम्ति, पक्षधरताबाट जोगिन र अलिकति आफूलाई हेरिकन, आफ्नो देश हेरिकन अगाडि जानुको निम्ति उनले जुन एउटा धारणा बनाए, दृष्टिकोण बनाए, विचार बनाए, त्यो सापेक्षतामा धेरै राम्रो थियो।
हजुर हजुर
मैले धेरै राम्रो थियो भन्छु मैले होइन। जस्तो अहिलेका अपराधीहरूले भन्नु, उनलाई चाहिँ निर्दलीय भन्छन् हैन, दुनियाँभरि भन्छन्, त्यो यिनको भाष्यको कुरा भयो। तर महेन्द्रको चिन्तन देशको चाहिँ तपाईँको निम्ति धेरै माथि थियो, धेरै अगाडि थियो। उनले गरे पनि मलाई त के लाग्छ भन्छ भने महेन्द्र नभइदिएको भए त तपाईँको उनी सत्तामा आउनुभन्दा पहिले नेपाल त इन्डियै थियो।
हजुर हजुर
जस्तो सारा पुस्तक उनकै इन्डियनका पढाइन्थे, पाठ्यपुस्तक उनको पढाइन्थ्यो, पैसै उनको चल्थ्यो। पूर्व पश्चिम हिँड्दाखेरि एउटा जिल्लाबाट अर्को जिल्ला जान चाहिँ इन्डिया भएर जानु पर्थ्यो, बाटै थिएन, चिनसँग केही पनि थिएन। यत्रो सारा चिजलाई तोडे र नेपाललाई एउटा चाहिँ देश हो भन्ने एउटा स्वरूप दिए उनले। उनले धेरै गरेका हुन्। तर एउटा समस्या मैले के देख्छु भन्छ भने उनले जे सोच्थे होलान्, जे सोचे होलान्, त्यो अनुसारको स्कुलिङमा चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको पङ्क्ति निर्माण हुन सकेन हैन। त्यो राजा राजाको नाम जपेर खाने मण्डलहरूको हालीमुहाली भयो, मण्डलहरूको हालीमुहाली भयो। अब कुरा एक खालका भए हैन। जस्तो गाउँ फर्क राष्ट्रिय अभियान थियो नि, कुनै राम्रो नराम्रो कुरा थिएन, अत्यन्तै राम्रो कुरा थियो त्यो। तर त्यसलाई चाहिँ कसले बुझिदिने हैन? या त उनले समय पाएनन्, या त चाहिँ उनले जे भनिरहेका थिए त्यो ढङ्गको स्कुलिङमा देशव्यापी एउटा चाहिँ थिङ्क ट्याङ्क भनौँ न, एउटा चाहिँ पङ्क्ति निर्माण गर्ने हिसाबले गएको भए त्यसको महत्त्व बेग्लै हुन्थ्यो।
हजुर
जस्तो मैले चिनको सांस्कृतिक पनि यही दुरावस्था देख्छु। अहिले बाहिर के देख्छ, महेन्द्रप्रति आक्षेप लगाउनेहरू पनि यही देख्छु। सांस्कृतिक क्रान्ति के हो भन्छ भने, माओले भनेको के हो भन्छ भने अहिले दुत्कार छन्, कालो दशक, अँध्यारो दशक हैन, विध्वंसको दशक सांस्कृतिक क्रान्तिलाई। सांस्कृतिक क्रान्ति त्यस्तो थिएन, तर त्यो बुझ्ने मान्छे नै भएन। त्यहाँ विध्वंस भएको हो, नकारात्मक काम भएको हो, नराम्रो काम भएको हो, सभ्यता र संस्कृतिमाथि हमला भएको हो। तर सांस्कृतिक क्रान्ति के हो भनी नबुझ्ने मान्छेले गर्दै थियो, त्यसलाई कन्ट्रोल गर्न माओले सकेनन्। माओले भनेको मात्रै के हो त, उनले दर्जनौँ पटक के भनेका छन् भन्छ भने तपाईँहरू दुश्मन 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 गरेर औँलो अर्कातिर देखाइराख्नु भएको छ, लिउ साउची भन्नुहुन्छ, टेङ सियाओपिङ भन्नुहुन्छ हैन। तर क्रान्तिको सबभन्दा ठुलो दुश्मन तपाईँको दिमाग हो, तपाईँ हाम्रो दिमाग हो भन्ने कुरा तपाईँ हामीले ध्यान दिन सकिरहेका छौँ। त्यस कारणले हाम्रो दिमाग जबसम्म रूपान्तरण हुँदैन, जबसम्म पुरानो दिग परिवर्तन हुँदैन, प्रत्येक क्रान्ति त हामीबाटै हुन्छ, किन लिउ साउची देखाइराख्ने? त्यो त अर्को पात्र भयो त्यो।
हजुर हजुर
त्यस कारणले उनको मानसिक रूपान्तरणको लडाइँ हो त्यो सांस्कृतिक क्रान्ति भनेको। संस्कृति भनेको के? संस्कृति मानसिक चिन्तन मनन र आचरणलाई कसरी रूपान्तरण गर्ने भन्ने लडाइँ थियो, त्यसको मर्म बुझ्ने चाहिँ भएन मान्छे। अनि त्यहाँ उल्टो उल्टो काम भयो, त्यहाँ उल्टो नजिक। महेन्द्रको पालामा ठ्याक्कै यही भाष त मान्छु मैले। उनको चिन्तन राम्रो, एकदम माथिल्लो स्तरको, तर त्यसलाई बुझिदिने उनी वरिपरि मान्छे भएन। यिनी भाइ भारादार मण्डले कुण्डलेहरू भए, त्यही राजा भन्ने भजाइ खाने, त्यसले चाहिँ पञ्चायतलाई विकृत बनाउँदै लगे, विकृत बनाउँदै लगेर त्यो दलीयताको जस्तो नबुझ्ने मान्छेको बिचमा खेल्ने एउटा आधार बन्यो हैन।
हजुर हजुर
नत्र पनि विकासको कोणबाट अथवा चाहिँ आम मान्छेहरूको शान्ति सुरक्षाको कोणबाट अथवा अमन चैनको कोणबाट पञ्चायती व्यवस्था यो दलिताभन्दा धेरै उत्तम थियो, धेरै माथि थियो। यसमा कुनै हामी त तथ्यभन्दा बसेर बहस गर्ने हो। आग्रहमा कसरी हो त्यहाँ एउटा अन्तर, जस्तो अहिले दलितामा यिनले भन्ने के भन्छ भने पावरको लडाइँ थियो, पावर कब्जा गर्ने लडाइँ थियो। जस्तो यिनलाई पावरमा जानुपर्ने, यो देशद्रोही झुन्डलाई पावरमा जानुपर्ने, महेन्द्रले त्यो रोकेका थिए हैन।
हजुर हजुर
त्यहाँबाट पावरको निम्ति महेन्द्र चाहिँ अधिनायकवादी भए, उनको निम्ति अधिनायकवादी भए। महेन्द्र अधिनायकवादी आम जनताको निम्ति त थिएनन् नि, देशको निम्ति त अधिनायकवादी त थिएन नि त। अधिनायकवादी यिनको निम्ति थिए, किन यिनको हातमा पावर थिएन त। त्यसलाई डेमोक्रेसी पनि व्याख्या गर्ने हामीले पावर कसको हातमा हुन्छ भन्ने कुरालाई मात्रै हेरिकन हामी डेमोक्रेसीको व्याख्या गर्न थाल्यौँ भने हामी सिद्धिहाल्छौँ। त्यस कारणले डेमोक्रेसीलाई अलिकति व्यापक आयामबाट माने त्यसको माने राष्ट्रको चाहिँ सार्वभौमता, राष्ट्रको जीवन, यहाँको मान्छेको जीवन हैन स्तर, सबै कोणबाट हामी डेमोक्रेसीलाई आफ्नो भाष्यमा फेरि चाहिँ लैजानुपर्ने आवश्यकता मैले देख्छु। यिनले जो डेमोक्रेसी भन्नु त्यो एउटा ठगीको धन्दा हो। मैले विशुद्ध देखेको एकदम ठगीको धन्दा हो।
हजुर हजुर
एउटा चलाकीपूर्ण र कुटिल खालको एउटा विधि प्रयोग गरेका छन् चुनाव नामको, त्यो बिल्कुल फर्जी र नक्कली हो। र त्यहाँ जे लेखिन्छ नि तपाईँ हेर्नु न त, यिनले चुनावमा हरेक चुनावमा जे लेख्छन् त्यो काम यिनले गरे कहिले, घोषणापत्रमा जे लेख्छन् त्यो गरे कहिले यिनले, पहिले त्यो त भन्नु पऱ्यो नि। यिनले जे लेख्छन् त्यो गर्दैनन्, त्यो मान्छेलाई छल्ने कुरा मात्रै हो। त्यस कारणले यो एउटा पाखण्डी डेमोक्रेसीको जो युग थियो नि, यो युग समाप्त हुन थाल्यो। त्यही सङ्कटले यिनलाई अहिले समातिरहेको छ। विश्वभरि पनि पुँजीवादीहरूलाई त्यसै त्यही सङ्कटले समात्यो। र अहिले चाहिँ जति अधिनायकवादी भनेर चाहिँ रोए पनि, चित्कार गरे पनि होइन, न चाहिँ ट्रम्पको कुरो दुनियाँको कुनै मान्छेले सुनोस्, सबैले रुसकै सुनिरहेछ, पुटिनकै सुनिरहेछ होइन।
हजुर हजुर
किन उसले भन्छ भने उसले अनुभवबाट सिक्दै गयो, जे भोग्यो, जे देख्यो, जे बेहोर्यो त्यसबाट सिक्यो।
त्यस कारणले गर्दाखेरि दुनियाँ उल्टिन थालेको।
नेपाली कङ्ग्रेसको जन्म, त्यसको उदय त अब एउटा डेमोक्रेटिक त्यो एउटा चाहिँ लाइनमा, सिद्धान्तमा, त्यो भाष्य बाहिर त्यसरी निर्माण गरेर भएको त्यस्तो देखिन्छ इन्डियामा। यो नेपालका जति पनि वामपन्थी दलहरू, कम्युनिस्ट धारमा राजनीति गर्ने जति पनि दलहरू छन्, उनीहरूको जन्म चाहिँ कसरी भयो, के को आधारमा भयो, कसरी भयो?
अब यिनीहरूको एउटा सेन्टिमेन्टमा भयो मेरो बुझाइमा, जस्तो कतिपय मान्छेहरूले यहाँभित्र पनि गलत घुसपेट भएको, केही चाहिँ अब विदेशीहरूको पनि एउटा कनेक्सनमा रहेका आदि इत्यादि कुराहरू गर्छन्, खै तिनी व्यक्तिका कुरा भए।
हजुर हजुर
मैले जनरली के बुझ्छु भन्छ भने जस्तो त्यो बेला 6 साल भनेपछि तपाईँको लगभग 1949-50तिरको कुरा भयो होइन। अब त्यो बेला विश्वयुद्ध भर्खरै सकिएको, दोस्रो विश्वयुद्ध, र एकातिर सोभियत ब्लक छ, त्यत्रो चाहिँ समाजवादी ब्लक छ, अर्कोतिर पुँजीवादी ब्लक छ। एउटा गरमागरम बहस थियो नि त त्यहाँ त, विचारको व्यवस्था प्रणालीको गरम गरम, त्यो युग नै बेग्लै थियो, आनन्दको युग र तर्कको हिसाबले आनन्दको युग थियो होइन, एउटा आदर्शमा बहस हुन्थ्यो।
हजुर हजुर
त्यो बेला एउटा सेन्टिमेन्टमा यहाँका मान्छेहरू पनि आए, यहाँका आए, जस्तो राणाहरूको कारणले सत्तामा जान पनि पाएको थिएनन्, राजनीति गर्न पनि पाएको थिएनन्, त्यसको समस्या सबैलाई थियो, सेन्टिमेन्टमा आयो। अनि त्यसपछि जस्तो 6 सालमा कम्युनिस्ट पार्टी बनाए। तर मलाई के लाग्छ भन्छ भने अहिले हामी जुन तहबाट बहस गर्छौँ अथवा जे बुझेका छौँ नि दुनियाँ भू राजनीति अथवा त्यही मार्क्सवाद पुँजीवाद जे बुझेका छौँ नि, यसको 4% पनि तिनले बुझेका थिएनन्। मैले त्यस्तो देख्छु। कालखण्डले परिस्थितिले उनलाई ठुला मान्छे बनायो, स्वाभाविक थियो, किन जुग जमाना त्यस्तै थियो, लाटो थियो, गाडो थियो, केही पनि बुझ्दैन थियो। त्यो बेला सामान्य पात्र उठे पनि महान हुन्थ्यो होइन। तर अहिलेको स्तरमा उनीहरू काहीँ पनि छेउटुप्पोमा थिएनन्। तर उनको समस्या अर्को के आयो, तपाईँले भन्नु नि जस्तो काङ्ग्रेसी वृत्तमा एउटा आयो नि त, जस्तो काङ्ग्रेसको एउटा भाष्यको र त्यो कपी गर्ने हुन्छ नि, व्यवस्था प्रणाली विचारधाराको कपी गर्ने प्रवृत्ति, जस्तो काङ्ग्रेसले भन्यो नि त, यो काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादको उदय कहाँ हुन्छ भने कुनै चाहिँ दर्शन चिन्तनको विकास भएर होइन, खोज तलास गरेर होइन, यो साम्यवादको समाजवादको जुन हावा चल्यो नि विश्वभरि, यसबाट पुँजीवादीहरू अत्यन्तै डराए, अत्यन्तै डराए।
हजुर
अब प्रतिरोध गरेर लडेर त रोक्न सक्दैन, धमाधम उपनिवेशहरू स्वतन्त्र हुन थाले, हरेक देशमा क्रान्ति हुन थाल्यो, लहर थाल्यो, मजदुर किसान सत्ता भनेको छ। अब यो आतङ्कबाट बच्नको निम्ति एउटा उपायको खोजी भयो जर्मनीमा होइन, सबै पुँजीवादी बसे र एउटा के निकाले, एउटा कृत्रिम हल निकाले। हल के निकाले भन्छ भने अहिले मार्क्सवादको विरोध गर्दाखेरि पनि त्यो ज्वारभाटाले हामीले सिद्ध्याइदिन्छ। अब पुँजीवादी त हौँ नै हामी, पुँजीवादी त हौँ, छोड्न भएन। मार्क्सवादको विरोध गर्दाखेरि यो ज्वारभाटाले सिद्ध्याइदिन्छ। त्यस कारणले मान्छेलाई अल्मल्याउने एउटा खेती गरे। राजनीतिमा चाहिँ पुँजीवाद, प्रजातन्त्र, डेमोक्रेसी भन्छ नि होइन, अर्थतन्त्र चाहिँ समाजवाद, मार्क्सवाद, मार्क्सवादी अर्थतन्त्र, पुँजीवादी प्रजातन्त्र, यो दुईटालाई मिलाएर उनले प्रजातान्त्रिक समाजवाद भने हो। जस्तो काङ्ग्रेसको नारा छ नि, काङ्ग्रेसको नारा प्रजातान्त्रिक समाजवाद भनेको त पुँजीवादी राजनीति, समाजवादी अर्थतन्त्र, त्यो कृत्रिमता थियो, त्यो चल्ने कुरै थिएन होइन।
हजुर हजुर
अनि समाजवादी अर्थतन्त्र र यो व्यक्तिवादी छाडा प्रजातन्त्र कहीँ चाहिँ तपाईँको सँगै जान सक्छ? यिनको प्रजातन्त्र भनेको त चरम व्यक्तिवादी पावरसँग जोडिएको कुरा, समाजवाद भनेको पुरै पब्लिकसँग जोडिएको कुरा, मान्छेको जिन्दगीसँग जोडिएको कुरा, अनि मिल्ने त कुरै थिएन।
हजुर हजुर
यो मोमेन्ट चल्दै चलेन। जस्तो बिली ब्रान्डको नेतृत्वमा बन्यो, यो जर्मनीमा बन्यो, बिबीको पनि त्यसको उपाध्यक्ष थिए कुनै कालखण्डमा, त्यो चल्दै चलेन, त्यो त्यत्तिकै हरायो। अब त्यो चाहिँ उही मन्त्र जपेर चाहिँ उही श्राद्ध गर्छ नि मान्छेले, एउटा श्राद्धको रूपमा मात्रै सीमित रह्यो। अब यता कम्युनिस्टहरूको समस्या के भयो भन्छ भने एउटा भावनामा चाहिँ तपाईँको सेन्टिमेन्टमा चाहिँ पार्टी बनाए, तर त्यो मार्क्सवाद के हो, कम्युनिस्ट पार्टी के हो भन्ने उनीहरूलाई अत्तोपत्तो केही पनि थाहा थिएन। अनि जस्तो नेपालमा, जस्तो हामीले पनि अनुभव गऱ्यौँ नि, नेपालमा सधैँभरि विवाद, एक जमानामा 60वटा कम्युनिस्ट पार्टी थिए एक जमानामा यहाँ, तिनी किन फुटे त भन्छ भने मात्रै दुईवटा बहस थियो त्यहाँ। दुईवटा बहस के थियो भन्छ भने चिनिया मोडेलको चाहिँ तपाईँको के अरे व्यवस्था कि रुसी मोडेलको व्यवस्था, अथवा क्रान्तिको बाटो चिनिया चाहिँ मोडेलको दीर्घकालीन जनयुद्धको बाटो कि रुसी मोडेलको चाहिँ आम विद्रोहको बाटो। योभन्दा तेस्रो बहसमा यहाँ मान्छे गएन होइन। जबकि के बुझ्नु पर्थ्यो भन्छ भने न विचार चाहिँ तपाईँको अन्तबाट ल्याएको विचारले यहाँ प्रतिनिधित्व गर्छ होइन, किन त्यही मार्क्सवादले नै कार्ल मार्क्सले जो चाहिँ विचार प्रतिपादन गरे त्यो पनि त उनले युरोप हेरिकन गरे। बढीमा उनी अमेरिकासम्म पुगेका छन्, अलिकति चाहिँ आँखा लगाएर अमेरिकासम्म पुगेका छन् होइन।
हजुर हजुर
नेपाल के हो, यहाँका सभ्यता संस्कृति धर्म परिवार रीतिरिवाज मूल्य मान्यता मार्क्सलाई के थाहा होइन। अनि उनी जुन परिवेशमा थिए त्यही विचार डेभलप भयो। अब त्यो त्यसले यहाँको प्रतिनिधित्व गर्न सकेन, समस्या त्यहाँ आयो, एउटा प्रतिनिधित्व गर्न सकेन। दोस्रो समस्या उनले मोरालिटीमा चाहिँ तपाईँको यहाँ बहस गरे, मोडालिटी कपी गर्न खोजे। जस्तो रुसको क्रान्तिको बाटो चिनको बाटोभन्दा त नेपालको त फरक बाटो होला नि, त्यो त यहाँ छलफलै भएन। अनि त्यसपछि के भयो भन्छ भने त्यसमा थप यो दुइटै कुरामा तपाईँको एउटा समानता, जस्तो मार्क्सवाद र पुँजीवादको समानता के हुन्छ भने दुइटैले पावरको कुरा गर्छ। जस्तो राज्य सत्ता बाहेक सबै चिज भ्रम हो, मार्क्सवादी आन्दोलनको मुद्दा, राज्य सत्ता बाहेक सबै चिज भ्रम हो भनेपछि सत्ता बाहेक सबै चिज भ्रम हो भनेपछि त सकियो नि। अब पुँजीवादको पनि त्यही हो होइन। र दुइटैले पावरका कुरा गरे, दुइटैले सत्तालाई अन्तिम लक्ष्य बनाए, त्यस कारणले यिनी चिजले अरू चिजमा काम गरेन। त्यो स्कुलिङ त्यस्तो भयो, भाष्य त्यस्तो भयो। त्यसमा पनि जस्तो परिवेश सन्दर्भमा नमिलेर कस्तो भयो भन्छ भने जस्तो धर्म अफिमको नसा हो भन्छ नि यहाँका चाहिँ स्वघोषित कम्युनिस्टहरू। अब मार्क्सले चाहिँ अफिमको नसा भने हो, भनेको हो, सत्य हो त्यो, र हो पनि भन्छु मैले, तर उनले रिलिजनलाई भनेको हो, जो क्रिस्चियनिटी थियो त्यहाँ त्यो रिलिजनलाई अफिम भने हो, किन त्यो त सम्प्रदाय हो, त्यो धर्मै हो भने त्यो। अब उनलाई के थाहा थिएन मार्क्सलाई भन्छ भने धर्म के हो भने उनलाई थाहा थिएन भनौँ कि नै। जस्तो हामी कहाँ जो धर्म भनी बुझ्छौँ नि त्यो अभ्यास त युरोपमा छँदै छैन, त्यहाँ त रिलिजनको अभ्यास छ, रिलिजनको उत्पत्ति भएको छ।
हजुर हजुर
उनले जे चिजलाई अफिम भने त्यो सत्य हो, तर रिलिजनलाई धर्म भनेर अनुवाद गर्ने चाहिँ भाष्य जो ल्यायो नि समस्या यहाँको हो। त्यस कारणले हामीले चाहिँ हामी अपराधतिर गयौँ, धर्म अफिमको नसा हो भन्ने, अनि चाहिँ तपाईँको मान्छेलाई चाहिँ नैतिकता सारा चिजबाट च्युत गरेर पुरै बर्बर बनाइदिने। अब एउटा यो स्कुलिङ, त्यसपछि यिनीको शासन प्रणालीसँग जोडेको चाहिँ फ्याक्टर जस्तो पावर भन्छ नि, मार्क्सको कुरो पनि त्यही छ, मार्क्सवादको, पुँजीवादीको कुरो पनि त्यही छ। र पावरलाई जसले सर्वोपरि मान्छ त्यो क्रूर हुन्छ, त्यो बर्बर हुन्छ, त्यो स्वार्थी हुन्छ। पावर भनेको त्यो एउटा मिन साधन हो होइन। जस्तो राम्रो काम कुनै राम्रो लक्ष्यसम्म पुग्ने एउटा साधन न हो, साधन होइन या साध्यको रूपमा लिइदिए। पावर भनेको साध्य हो भन्ने रूपमा लिइदिए। साधनलाई साध्य बनाउँदाखेरि किन उनको भाष्यमा चाहिँ पावर साध्य हो हुनुपर्थ्यो त्यो साधन।
हजुर हजुर।
असल काम गर्नुको निम्ति सत्ता चाहिन्छ होइन, सत्तामा जानुपर्छ। तर त्यो पावर सत्तामा जाने जो कुराहरू छ त्यो के को निम्ति भन्ने कुरा भएन क्या समस्या। त्यो के को निम्ति भन्यो भने उनी के भन्छ भने डेमोक्रेसी पावरको निम्ति भन्ने भयो होइन, पावर के को निम्ति भन्ने कुरा भएन। यस्तो ठुलो समस्यामा फस्या हुनाले यो कुनै पनि चिज चाहिँ नेपालको निम्ति काम लाग्दैन र नेपाल यस्तो सङ्कटमा जानेको मुख्य कारण यही हो। दल भनेको त वाहक हो, जस्तो धेरै मान्छेले दल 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 भन्छ होइन, मान्छेले काम गर्ने भावनाले मान्छेलाई देख्ने कुरा हो है, तर यो त वाहक मात्रै न हो। यसको जग के हो त्यहाँ नगइकन त्यो नबुझिकन हामी चाहिँ पार लाग्दैनौँ। मैले भने नि पहिलो कुरो त दलको उत्पत्ति, दलीय उत्पत्तिको सन्दर्भ हामीले हेर्नु पर्यो सबै दलहरूको। त्यसको सन्दर्भ नेपालमा काहीँ पनि छैन क्या। मैले भन्ने खोजेको त्यही 6 सालमा कम्युनिस्ट पार्टी गठन गर्नेहरूले पनि नेपालको गहिरो अध्ययन गरेर, चिन्तन मनन गरेर, नेपालका सभ्यता, संस्कृति, वर्ग, समाज, मूल्य मान्यता ठुलो डिबेट गरेर होइन यस्तो पार्टी बनाउने भने त होइन नि होइन। संसारभरि चाहिँ कम्युनिस्ट पार्टीको लहर आयो, यहाँ पनि बनाऊ, त्यसरी बनाएन हो होइन।
त्यसको प्रभावले मात्र यहाँ चाहिँ
प्रभावले, बाहिरको प्रभावले आएको, हानेको हो होइन। कोही नेपाल हेरिकन यहाँ पार्टी नै बनाएको छैन। अझ माओवादी कालसम्म आउनुहुन्छ र 12 बुँदे आउनुहुन्छ भने त बिल्कुल चाहिँ तपाईँको भाडामा प्रयोग गरेका अपराधीहरू, माओवादी युद्धलाई हेर्नुहुन्छ भने बिल्कुल भाइ एउटा मिसनमा, देश विरोधी मिसनमा विदेशीहरूले सङ्गठित रूपमा तयार पारेका एकदम पेसेवर क्रिमिनलहरू, अपराधीहरूको झुन्डले अगाडि बढाएको चाहिँ तपाईँको यो वितण्डा हो। यसलाई चाहिँ राजनीतिक आन्दोलन, दलीय आन्दोलन होला, यसलाई राजनीतिक आन्दोलन भन्यो भने हामी कहिले पनि काम लाग्दैन, पार लाग्दैन।
खालि यो दलीय आन्दोलन हो।
दलीय आन्दोलन बिल्कुल, राजनीतिक आन्दोलन, जनताको आन्दोलन नेपालमा भएकै छैन। मलाई भएकै छैन मान्नुमा त्यो कुरो त यिनीहरू बुझ्दै बुझ्दैन नि। त्यो जनताको आन्दोलन के हो अथवा राजनीतिक आन्दोलन के हो भने त यिनको दिमागले बुझ्दै बुझ्दैन। यिनले आन्दोलन भनेको त्यो राजनीतिक आन्दोलन, जनता आन्दोलन जे भने पनि यिनले त्यही दलीय आन्दोलन बुझ्ने हुन् होइन।
हजुर हजुर
मलाई के लाग्छ भने दलीय आन्दोलन भनेको पावरको चाहिँ पावरसँग चासो भएको एउटा मुभ मात्रै हो, एउटा सेक्टरको, एउटा मान्छेको जमातभित्रको एउटा ज्ञानको चाहिँ जसलाई पावरको आकाङ्क्षा हुन्छ, पावरमा जसको इन्ट्रेस्ट हुन्छ, त्यो एउटा अभिजात समूहको लडाइँ नै हो त्यो त।
हजुर हजुर
अनि त्यो कसरी जनआन्दोलन हुन्छ? एउटा चाहिँ सत्ता लिप्सा र सत्ताप्रति अभिष्ट राख्ने कुनै ग्याङको लडाइँ कसरी त्यो जनआन्दोलन हुन्छ, जनताको आन्दोलन हुन्छ? त्यो त जसले पावर चाहन्छ त्यसैको आन्दोलन हुन्छ त्यो। किन आम मान्छेलाई सरोकार त पावरसँग त हुँदैन नि। आम नेपालीहरूलाई सरोकार त तपाईँको आफ्नो जिन्दगीप्रति छ, देशको चाहिँ भविष्यप्रति छ। यिनको पावरसँग के मतलब, यो पार्टी जाओस् कि त्यो जाओस्, अब यसले गर्छ कि भनेर भोट दिने हो होइन।
हजुर हजुर।
यही जानुपर्छ त्यो जान हुन्न भने त आम मान्छेलाई मतलब त हुँदैन नि होइन। एउटाले गरेन भने यसले गर्छ कि भने एउटा झिनो आशा हुन्छ मान्छेलाई नबुझ्दासम्म, त्यो आशाको कारणले यिनलाई भोट दिने हो, पार्टी बदल्ने हो। अब यो सबै चिजलाई उल्टाउनुपर्छ एउटा मैले देखेँ। दोस्रो, तपाईँले उठाइरहेका कुराहरूको सन्दर्भमा मैले के भन्छु भन्छ भने दलीयता प्रजातन्त्रको भाष्यसँग जोडिएको दलीयताको मोडेल यो 250 वर्ष यताको मात्रै प्रयोग हो। हामीले यो राम्रो बुझ्नुपर्छ पनि।
हजुर हजुर
2.5 वर्ष यता विकास भएको मोडेल हो र 250 वर्षभन्दा अगाडि संसारमा डेमोक्रेसी थिएन भने के यिनले बहस गर्नु पर्यो? मैले पढेको के हो भन्छ भने अहिलेको भन्दा धेरै उन्नत डेमोक्रेसी प्राचीन कालमा थिए। जस्तो एथेन्सको गणराज्य, जो सुक्रातको प्लेटोका कुराहरू गर्छौँ नि त्यो जमानाको एथेन्सका गणराज्य, लुम्बिनीको शाक्य गणराज्य, इन्डियामा चाहिँ महाजनपद, 16वटा महाजनपद थिए हैन।
हजुर हजुर
अब अत्यन्तै वैभवशाली, गौरवशाली र प्रत्येक मान्छेहरूले प्रत्यक्ष रूपमा आफ्नो मत दिन पाउने अधिकारसहितका प्रणालीहरू थिए। त्यहाँ त दल त थिएन, तर चलेको थियो। मान्छे पनि सन्तुष्ट थियो, सुखी थियो, सुरक्षित थियो, समृद्ध थियो, व्यवस्था अत्यन्तै उन्नत खालको थियो हैन, तर दलीयता थिएन। जब त्यो हामी देखिरहेका छौँ, इतिहासमा छ भनिरहेका छौँ भने डेमोक्रेसीको निम्ति जस्तो यिनले पर्याय बनाए नि, डेमोक्रेसीमा दल हुनैपर्छ हो। यो झुट भाष्यलाई चाहिँ फेर्नु पर्यो हामीले। डेमोक्रेसी अब राम्रो डेमोक्रेसीमा जाने हो भने मैले बुझेको त जब यो पावर चाहिँ सेयरिङ गर्ने अथवा पावर कब्जा गर्ने जब सिद्धान्त मात्रै हो भने हामी दलीयताको अन्त्य गर्नै पर्छ र नन पार्टी सिस्टममा जानुपर्छ हामी
हजुर हजुर। यो दलीय मोडलको इतिहास हेर्दाखेरि 250 वर्षको मात्र त्यस्तो देखिन्छ।
मात्रै।
अब नेपालभित्र केही मानिसहरूले जो लामो समयदेखि राजनीति गरिरहेका छन्, विशेष गरी कङ्ग्रेसभित्र राजनीति गरिरहेका मानिसहरूले चाहिँ अहिलेको अवस्थामा दल बिनाको राजनीति अथवा दललाई निकालेर राजनीति गर्न सक्दैन अथवा दल यदि नरहने भने डेमोक्रेसी रहँदैन, त्यस कारणले दल बिनाको राजनीति सम्भव छैन भन्ने हिसाबले बुझ्छन् नि। त्यो उनीहरूको एउटा साँघुरो चिन्तन दृष्टिकोण हो कि अथवा अवसरवाद हो यो?
होइन, उनको त्यो स्कुलिङ हो, साँघुरो चिन्तन होइन। जस्तो उनको स्कुलिङ र प्रिन्सिपल सिद्धान्तले त्यही भन्छ, मैले भने नि। अब यो प्रणालीमा उनको यो डेमोक्रेसीमा दल सर्वोच्च हुन्छ, संसारभरिको कुरो यही हो। र त्यो दलले शक्तिको निम्ति, शक्ति हत्याउनुको निम्ति चाहिँ तपाईँको क्रियाकलाप गर्छ, पावरको निम्ति दल लड्ने हो। जस्तो कम्पिटिसन चुनाव भन्छ नि, कम्पिटिसन भन्छ नि, कम्पिटिसन भनेको त एकले अर्कालाई निषेध गर्ने हो, पछाडि जाने कुरा हो। अब यो उनको सिद्धान्तै भएको हुनाले त्यो स्कुलिङमा ढलेका मान्छेहरूले भन्ने भए होइन। अब त्यो नबुझेर होइन, जस्तो सामान्य मान्छेलाई त्यो नसा लत जस्तो भइगयो, त्यो अरू केही देखेकै छैन बिचरा होइन। पुरानो चिज के थियो संसारमा त्यो पढेको पनि छैन। जस्तो यही वैदिक साम्यवादका यी चर्चाहरू साहित्यहरू हामी पढ्छौँ होइन, के अरे दण्डाधिकारी थिएन पनि थिएन, दण्डित हुनुपर्ने मान्छे पनि थिएन, राज्य पनि थिएन, कानुन पनि थिएन। त्यति विशाल चाहिँ समाज व्यवस्था थियो, त्यो राज्य व्यवस्था मात्रै थिएन, समाज व्यवस्था थियो होइन। त्यस्ता चाहिँ व्यवस्था प्रणाली पनि थिए, त्यो यहाँको मान्छेलाई जानकारी छैन होइन। अब उसले संसारभरि दल दल पनि देखाएको छ, त्यस कारणले नबुझेको मान्छेले दलिता नभइकन प्रजातन्त्र हुन्न भन्छ, त्यो नबुझ्नेहरूको समस्या हो एउटा। जसले बुझेको छ त्यो उनको प्रिन्सिपलको कुरा हो, सिद्धान्तको कुरा हो, भाष्यको कुरा हो। मेरो तपाईँको कुरा के हो भन्छ भने होला जनअनुमोदन हुनुपर्छ होइन, चुनाव हुनुपर्छ, त्यसमा कुनै विमति भएन, तर के का आधारमा मेरो कुरो त्यो हो। हामीले दलिताबारे बहस गर्दाखेरि के गर्नु पर्यो भन्छ भने देशको सभ्यता, संस्कृति, मूल्य मान्यता, परम्परा, सार्वभौमसत्ता, अखण्डताको रक्षा र यो देशको मान्छेको भलाइ, यसको खुसी जीवन, सुखी जीवन, सुरक्षित जीवन, समृद्ध जीवन कसरी बनाउन सकिन्छ भन्ने एजेन्डामा चुनाव हुन सक्छ होइन। त्यसको निम्ति चुनाव लड्ने बेलामा समूहहरू बनाएर होइन, बहस त हुन्छ नि त, मान्छे त भिजन त सार्छ आफ्नो, त्यो आधारमा चाहिँ ग्रुपहरू बनाएर, समूह बनाएर हामी देश यस्तो बनाउँछौँ, यहाँको मान्छे यस्तो बनाउँछौँ, हाम्रा योजना यो हुन् भन्ने हिसाबले चुनाव हुनसक्छ, दलको आधारमा होइन होइन। पावर सेयरिङको हिसाबले पावर कब्जा गर्ने उद्देश्यले मात्रै दलको आधारमा यो चाहिँ जो एउटा व्यवस्था प्रणाली खडा आयो नि, यसको अन्त्य नभइकन संसारको कुनै पनि मान्छेले अब चाहिँ यो समस्याबाट छुटकारा पाउँदैन। यानि यति चाहिँ सबैलाई बर्बाद पारिसकेको छ। हामी चाहिँ पावरको सोचबाट बाहिर जाउँ, मेरो कुरो यति हो। जो डेमोक्रेसीमा जो पावर मात्रै छैन, केवल पावर, केवल पावर। जस्तो पोलिटिक्सले के भन्छ, मैले पनि पोलिटिकल साइन्स पढेँ, त्यो मैले पढेको के हो भन्छ भने पोलिटिक्स भनेको पावरको निम्ति गरिने स्ट्रगल हो भन्ने चाहिँ पढाउँछ हामीलाई होइन।
हजुर
शक्तिको निम्ति गरिने सङ्घर्ष हो, त्यो दुईवटा कुरो मात्रै छ त्यहाँ। एउटा शक्तिको कुरा छ, त्यो हत्याउ र त्यसको निम्ति स्ट्रगल गर, मैले भने नि त्यहाँ मेलमिलापै छैन, होइन, त्यहाँ सहिष्णुता छैन, त्यहाँ कोअपरेसन सहकार्यको कुरा छैन, त्यहाँ स्ट्रगलको कुरा छ, त्यो पनि के को निम्ति? पावरको निम्ति। अनि चाहिँ यस्तो सिस्टमबाट कसरी देश बन्छ, कसरी मान्छे बन्छ, यो निष्कर्षमा जानु पर्यो हामी। संसार बिग्रो भत्को किन नेपालका कुरा मात्रै गर्ने? मान्छेले चाहिँ अमेरिकालाई अगाडि राखेर बहस गरौँ न। 80% अमेरिकाको युवा जनमातले हामी कर्पोरेट मिडियामाथि अब विश्वास हाम्रो छैन भने किन भन्दैछ?
हजुर
युरोपमा किन यो हालत छ? किन नेपालका कुरा गर्ने? यिनका मालिककै कुरा गरौँ न, जसले यिनलाई यो दिए, थमाइदिए, तिनकै कुरा गरौँ, यिनको कुरा के पार लागिन्छ? त्यस कारणले गर्दा संसारबाट सिद्धिसक्यो यो। र डेमोक्रेसी के हो भन्ने चिज बुझे होइन, त्यो शब्दभित्रको जाल पनि मान्छेले बुझ्यो अब।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यसका पछि अब दुनियाँ छैन, एउटा ठुलो क्रान्ति र उथलपुथलतिर संसार गइसकेको छ, यसलाई रोक्ने ताकत यिनको छैन। मैले एउटा साह्रै प्रभावित अफ्रिकामा एउटा बहस मैले पनि टुङ्ग्याउँछु, इन्डिजिनस डेमोक्रेसी भन्ने अफ्रिका पनि बहस छ, स्वदेशी प्रजातन्त्र, प्रजातन्त्रको बहस त त्यही पनि छ होइन, स्वदेशी प्रजातन्त्रको बहस।
हजुर हजुर
अनि त्यो बहसमा मैले एकजना त्यहाँ एउटा बहस हेरेँ, उनको न्याय प्रणालीको विषयमा मलाई साह्रै घत लागेको। उनको न्याय प्रणाली कस्तो थियो अरे भन्छ भने, त्यो न्याय दिने जो पात्र हुन्छ नि त्यहाँभित्र एकजना आध्यात्मिक मान्छे अनिवार्य हुनुपर्थ्यो। त्यो भनेको मन शुद्ध भएको, पाप नभएको, पक्षधरता नभएको एउटा मान्छे त्यहाँ हुनै पर्थ्यो, नत्र मान्छेले न्याय पाउनु। अफ्रिकी परम्परा त्यो रहेछ, त्यो मार्थे। जस्तो हामी यहाँ न्यायाधीश हेरौँ, यहाँ न्यायाधीश कसरी बन्छ? न्याय दिन सक्ने गुणबाट न्यायाधीश बन्छ र यहाँ हुन्न, गुणको प्रश्नै छैन, यहाँ गुणको कुरै छैन। यो पश्चिमा मोडेल हो। त्यहाँ के छ, या त सर्टिफिकेटमा कति नम्बर ल्यायो भन्ने छ, त्यहाँ अङ्कगणितको कुरा छ, या त काम गर्दै जागिर खाने दौरानमा चाहिँ वरीयतामा को छ भन्ने छ होइन। त्यसले गुणको चाहिँ प्रतिनिधित्व गर्छ। वरीयताले अथवा कागजको प्रमाणपत्रले गुण चरित्रको प्रतिनिधित्व गर्छ होइन। जस्तो तपाईँ कानुन देख्नुहुन्छ नेपालका सबै कानुन, यो पश्चिमा मूल्यको कुरा गर्दैछु मैले। नेपालमा जति कानुनहरू दण्डात्मक कानुन छन्, दण्ड दिने सोचबाट बनेका कानुन छन्। किन त्यो पश्चिमा जगतले त्यो थटले के भन्छ भने मान्छेलाई जन्मजात अपराधी पनि कल्पना गरेको छ, त्यस कारणले उसले दण्ड दिने कानुन मात्रै कल्पना गर्छ होइन। किन नेपालमा नैतिक कानुन किन छैनन्? मान्छेलाई अपराधी बन्न नदिने कानुन किन छैनन्? प्राकृतिक कानुन किन छैनन्? अथवा प्रथा परम्परासँग जोडिएका यत्रा विशाल परम्परा छन् हाम्रा, यिनीसँग जोडिएका कानुन किन छैनन्? किन यिनी कानुनले स्वदेशको प्रतिनिधित्व गर्दैनन्? यो व्यवस्था प्रणाली, विचार प्रणाली, मूल्य मान्यताले स्वदेशको प्रतिनिधित्व गर्दैन, उनले पश्चिमाहरूको प्रतिनिधित्व गर्छन्, उनकै मूल्यका गर्छन्। त्यो चिजले केही चिजलाई पनि चाहिँ मानवीय र सामाजिक बन्न दिँदैन। आयो नि त तपाईँको एनजिओ आए, आइएनजिओ आए, मानवाधिकार भने, लैङ्गिक समानता स्वतन्त्रता के भने सबै सिद्ध्याइदिए होइन।
हजुर हजुर
लोग्ने स्वास्नीको सम्बन्ध सिद्ध्याइदिए, बाबुआमा छोराको सम्बन्ध सिद्ध्याइदिए, एउटा समुदाय र अर्को समुदायको सम्बन्ध सिद्ध्याइदिए होइन। मान्छेलाई चाहिँ यति चाहिँ तपाईँको पैसाचीकरण गर्दै गए नि, मान्छेमा न नैतिकता छ, न इमान्दारिता छ होइन, न चाहिँ तपाईँको शिष्टाचार छ। सबैले मेरो अधिकार भन्छ, अधिकार कर्तव्यको कुरा कोही पनि गर्दैन। एकजना मान्छे भेट्नु न जसले मेरो कर्तव्य छ भन्छ होइन। समाजमा बसेको छ, परिवारमा बसेको छ, देशको नागरिक छ, तर समाज देश परिवारप्रति मेरो जिम्मेदारी कर्तव्य छ भन्ने एकजना पनि मान्छे छैन। किन? उनको स्कुलिङले। त यो चिजमा यस्तो डेमोक्रेसीमा गएर अब मान्छे कहिले भन्छ, कसरी हामी चाहिँ देश बनाउन सक्छौँ? यो सबै चिजमा हामी पुनर्विचार गरेनौँ भने हामी डुब्छौँ, सँगसँगै हामी डुब्छौँ, हाम्रो जिन्दगी कामै लाग्दैन।
हजुर हजुर। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई पनि।